नकारात्मक टिप्पणी गर्ने प्रवृत्ति बढेको छ भनेर लेख्नु भएको छ। हो, र त्यो नकारात्मक टिप्पणी गर्नेलाई हामी कारवाही गर्दैनौँ। भाग्छ कि भनेर हुँदो रहेछ त्यो। यो नकारात्मक टिप्पणी गर्नेले पार्टीलाई बर्बाद पार्दो रहेछ। तिनीहरू कतै मिलेका छन् कि पनि शङ्का पनि लाग्छ, कतै यो पार्टी सिध्याउन खोजिरहेका छन् कि लागिरहेछ शङ्का। अनि त्यस्ता मान्छेलाई हामीले एकदम पुरै राखिरहेका छौँ त्यतिकै। यसको मतलब जाउन् भन्ने होइन, फेरि फकाउनु पनि पर्यो, तर गलत कुरालाई छुट पनि दिनु भएन। हामी एउटा असल मानिस बन्न चाहन्छौँ, असल कार्यकर्ता बन्न चाहन्छौँ र यही कुराको नेपालको राजनीतिमा कमी पनि छ। अहिलेको सरकार त्यसको नमुना बनेको छ। यो सरकार सुशासनतर्फ होइन, सुशासन कसरी प्रदान गर्ने भन्ने कुरा होइन, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने कुरा होइन, सेवा प्रवाहलाई तीव्र कसरी बनाउने भन्ने कुरा होइन, विकास निर्माणको कामलाई गति कसरी दिने भन्ने कुरा होइन, कुन कामलाई पहिलो प्राथमिकता दिएर लाग्ने भन्ने कुरा पनि छैन। अनि सबै कुराहरूको गहिरो छानबिन गर्ने पनि होइन, गहिरो अध्ययन गर्ने पनि होइन। जसले गहिरो अध्ययन गर्दैन, जसले अनुसन्धान गर्दैन, जसले खोजबिन गर्दैन, समस्याहरूको पहिचान गर्दैन, समस्याको कारण खोज्दैन, समाधानका उपायहरू पत्तो लगाउँदैन, त्यसले गरी खाँदैन। त्यसो हुनाले मुख्य कुरा के हो भन्दाखेरि राम्रो भावनाबाट प्रेरित चाहियो, पहिलो कुरा असल भावनाबाट प्रेरित चाहियो। अब यो 3 वर्षभित्र यो सरकार प्रधानमन्त्री केपी ओली भइसकेपछि अहिले फेरि 6 महिना 6.5 महिनाभित्र हामी देखिरहेका छौँ कुनै जनतामा उत्साह जगाउन सकेका छैन। उत्साह जगाउन सक्ने काम के होला त? त्यो देखिने काम हुनु पर्यो, महसुस गर्ने काम हुनु पर्यो। त्यतिकै गफाडीको गफ जस्तै गफ हाँकेर हुँदैन। यो सरकारले के गरिरहेको छ? अहिले सुन्नुभयो तपाईँले अध्यादेशको कुरा। अध्यादेश 6वटा अध्यादेशले यो अचानक हुन त त्योभन्दा पहिले पनि तपाईँले सुन्नुभयो, एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलुनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यो होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ। अब 84देखि मा त चुनाव हुने कुरा हामीले सुनेका छौँ। अनि 84मा चुनाव हुने अनि 87मा संविधान संशोधन गर्ने भनेपछि यो बिचको अवधिमा को हुने हो प्रधानमन्त्री? यसको केही छ जवाब? मुखबाट त्यो स्लिप भएको हो कि नबोल्नुपर्ने कुराहरू निस्किएको हो कि त्यो पनि प्रश्न थाहा भएको छैन। अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओली यो मुलुक सञ्चालन गर्ने कुरामा उहाँ गम्भीर हुनुहुन्न। उहाँ वास्तवमा देश चलाउनका लागि, जनताको समस्या समाधान गर्नका लागि होइन, कसरी हुन्छ त्यो सत्तालाई आफ्नो स्वार्थ।